युट्युबमा पिताम्बरको टिजरको भौकाली नसकिँदै प्रदीप खड्काको नयाँ मुभी एक्टरको ट्रेलर ड्रप भएको छ आज युट्युबमा। राजन भुसालको डाइरेक्सनमा बनेको यो मुभीमा स्टार कास्टमा छन् प्रदीप खड्का, एना शर्मा र हाम्रो दिलीप रायमाझीको छोरी दिव्या रायमाझी र राजवल्लभ कोइराला। राजवल्लभ कोइरालालाई नचिन्नेहरूको लागि सानो इन्फर्मेसन, राजवल्लभ कोइराला नाइन्टिजको एकदमै धेरै पपुलर हिरो हो। उहाँको चाहिँ पर्खी बसे, छोडी गए पाप लाग्ला जस्ता चाहिँ एकदमै चर्चित मुभीहरू चाहिँ छन्। उहाँले हाइवे टु धम्पुस भन्ने हलिउड मुभीमा पनि काम गरिसक्नु भएको छ। उहाँको 10 वर्षपछिको कमब्याकको लागि पनि म एकदमै धेरै एक्साइटेड छु यो मुभीको लागि। ओके, ट्रेलरको कुरा गरौँ। ट्रेलर कस्तो छ त? Wait, wait, before that subscribe the channel and hit the bell icon. यो मुभीको पोस्टर्स, सङ्ग्सहरू हेर्दै गर्दाखेरि यो मुभी जस्ट लभ ट्रायङ्गल मात्रै हो कि भन्ने लागिरहेको थियो, तर टिजर र ट्रेलरले एकदमै धेरै क्लियर गरिसकेको छ यो मुभी जस्ट त्यति मात्रै चाहिँ होइन। यो मुभी रबरीसँग रिलेटेड मुभी हो। यो मुभीमा सायद गोल्ड रबरीको कुरा गर्छ। यदि मुभीको थोरै प्रिमाइसको कुरा गर्ने हो भने यो मुभीमा प्रदीप खड्का एउटा एम्बिसियस युथ हो होइन, जो चाहिँ सक्सेसको लागि दुनियाँदारी गरिराखेको हुन्छ र त्यति नै बेलामा त्यहीबाट इन्फर्मेसन पाएर चाहिँ यो रबरीको प्लान बनाउँछ। र I think यो गोल्डको अनर चाहिँ अथवा गोल्डको स्मग्लिङ अथवा कुनै पनि कुरा चाहिँ राजवल्लभ कोइरालासँग चाहिँ कनेक्टेड छ र यसैको बिचमा घुमिरहन्छ स्टोरी। ट्रेलरबाट लगभग लगभग यति कुरा चाहिँ क्लियर हुन्छ। हिरोइनहरूको कुरामा चाहिँ हिरोइनहरू जस्ट लभ इन्ट्रेस्ट मात्रै भएर चाहिँ नबसुन्, उनीहरूको पनि केही न केही एकदमै धेरै सिग्निफिकेन्स रोल चाहिँ देख्न पाइन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। यसको टिजर 3-4 महिना अगाडि नै आइसकेको थियो, किनभने इनिसियली यो मुभीको रिलिज चाहिँ तिहारमा गर्ने कुरा थियो, तर I think किन भएन भने प्रड्युसरले चाहिँ टाइम ट्राभल गरेर तिहारमा सारङ्गीले एकदमै धेरै बक्स अफिस कलेक्सन गर्छ र सारङ्गीले चाहिँ एक चत्रा राज गर्नेवालामा छ। यो कुरा सायद प्रड्युसरले अलरेडी थाहा पाइसकेको हुनुपर्छ, त्यही भएर चाहिँ पोस्टपोन भएर माघ 16मा आउँदैछ। ट्रेलरको स्टार्टिङ चाहिँ एकदमै धेरै लाइट हार्टेड होइन, लभ स्टोरी, रोमान्स, कमेडीको टाइपमा स्टार्ट भएको हुन्छ। जब हाम्रो राजवल्लभ कोइरालाको इन्ट्री हुन्छ त्यसपछि चाहिँ ट्रेलरमा एकदमै धेरै सिरियसनेस आउँछ। अनि अर्को कुरा, यो मुभीको बारेमा सोसल मिडियामा एउटा कुरा के चलिरहेको थियो भने यसमा जुन प्रदीप खड्काको ब्यान्डेज लगाएको वाला त्यो लुक्सलाई चाहिँ शाहरुख खानको जवान मुभीसँग कम्पेयर गरिराखेको थियो र सस्तो जवान भनेर पनि भनिरहेको थियो। म यसलाई त्यसो भन्दिनँ, किनभने तपाईँ कुनै पनि टाउकोमा चोट लाग्छ भने तपाईँ अरू कसरी तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्छ होइन, त्यसको रिप्रेजेन्टेसन तपाईँ गर्ने त्यसरी नै हो नि त, त्यसलाई जवान भन्न मिल्दैन। प्रदीप खड्काको कुरा गर्ने हो भने he did pretty well, किनभने लभर बोय टाइपको क्यारेक्टर त उसले एकदम राम्रो तरिकाले गर्छन् नै गर्छ होइन, तर त्यो जुन इन्टेन्स सिक्वेन्सहरू छ, एकदम सिरियस थ्रिलिङ पार्टहरूको पनि एकदम राम्रो तरिकाले एक्टिङ गरेको छ, सुट पनि गरेको छ। राजवल्लभ कोइरालाको यदि कुरा गर्ने हो भने त बवाल बवाल। एउटा सिक्वेन्स कसैले सायद नोटिस गरिएन होला, त्यो फकले चाहिँ मुखमा हान्नेवाला, that was intense होइन, एकदम ब्रुटल, अलिअलि ब्रुटालिटी पनि चाहिन्छ मुभीमा होइन, हामी हैवान हौँ नि त, हामी मन पराउँछौँ त्यस्ता कुरा। बवाल बवाल, 0.25x हेऱ्यो भने देखिन्छ त्यो सिन, बवाल। ओके, मुभीले राम्रो गर्छ भन्ने मेरो एक्सपेक्टेसन छ, किनभने प्रदीप खड्काको यसै पनि अहिले चर्चा छ र प्रदीप खड्काको मुभी भनिसकेपछि अडियन्स यसै पनि एक्साइटेड रहन्छन् नै। Okay, let's meet in theatre. जवान होइन है, जवान होइन।